यहाँहरू सबैजनालाई पुनः नमस्कार। मैले चाहिँ एउटा ल अफ एक्सपोनेन्ट घाताङ्कको नियम यो अनुसार मैले विद्यार्थी भाइ बहिनी तथा म्याथ सिक्न चाहने जो कोहीलाई पनि यसरी चाहिँ चार्टद्वारा सिकाउँदैछु। मलाई जहाँसम्म लाग्छ यो संसारमा शिक्षा बिना केही चिजको सम्भव छैन। यदि तपाईसँग शिक्षा छ, शिक्षा सिकाउन सक्नुहुन्छ आफ्ना नानी बाबुहरूलाई, यो संसारमा कहीँ गएर पनि उनले जब गरेर खान सक्छन्। जब जब पाउँछन् नि तब उसले पैसा कमाउँछ, तब पैसा कमाउँछ नि जब उसले अनि इमान र इज्जत कमाउँछ र यो संसारलाई चलायमान बनाउन पनि सक्छ र ऊ ठुलो व्यापारी पनि बन्न सक्छ, ऊ ठुलो उद्योगपति पनि बन्न सक्छ, ठुलो ऊ कूटनीतिज्ञ पनि बन्न सक्छ, ठुलो ऊ पोलिटिसियन पनि बन्न सक्छ है। र जब जब हामीहरू पढ्न सक्दैनौँ, जब जब हामीसँग ज्ञान छैन, तब तब हामीले अरूले भनेकै मान्ने हो कि अरूले भनेकै सुन्ने हो है। त्यसले गर्दा हामी जहिले पनि चाहिने भिडियोहरू कहिले हेर्दैनौँ, नचाहिने भिडियो फाल्तु आल्तु फाल्तु भिडियो मात्रै हेर्छौँ क्या। जस्तै कि भ्युज पाउनलाई फेसबुकमा यसो मिलोमतोमा एउटा कमेडियन भिडियो होस् या लडाइँ गरेको भिडियो होस् बनाइदिन्छ क्या, तर हामी त्यसकै पक्ष लागेर ओ एकदमै रियल रहेछ भनेर पुरै त्यसको पक्ष लागेको हुन्छ क्या, त्यही भिडियोलाई रात दिन कोट्याएर हेरिराख्छौँ हो। तर हामी यस्तो पढाइको भिडियोहरू हेर्दैनौँ कि। त्यसै कारणले गर्दाखेरि हो हामी पछि परेको है। हामी भन्छौँ ब्याचलर डिग्री पास गरेका छौँ, तर हामीलाई एउटा म्याथमेटिक्सको सामान्य रुल आउँछ त आउँदैन नि। तर हामी बुढापाकालाई के भन्छौँ भने तिमीहरू त पढेकै छैनौ, कहाँबाट जान्छौ त, हामीले त पढाएको छौँ र पो जानेछौँ भन्छ। के पढाएको छौँ त, हामीले पढाएको छौँ त होइन। त्यसले गर्दा सर्टिफिकेटहरू बाकसमा मात्र राखेर हुँदैन र आफ्ना नानी बाबुलाई बाहिरकोलाई छोडिदिनुहोस्, आफ्ना नानी बाबुहरूलाई पढाउनको लागि खुद आफू नै सक्षम हुनुपर्छ कि। तर पुरै विषयमा होइन के, पुरै कुराहरूमा होइन के, पुरै क्वेसन सोल्युसनमा होइन, तर बेसी कुरा त जान्नु पऱ्यो नि। र हामीले जानेका रहेछौँ कि रहन्छौँ भन्ने कुरा त यो चार्ट हेर्दा थाहा हुन्छ होइन। त्यसले गर्दाखेरि म म्याक्सिमम् के भन्न चाहन्छु भने धेरै कुरा चाहिँ नगरिकन हामीले म्याथ सिक्ने भनेको यदि सिक्न चाहनुहुन्छ भने तपाईँले कमेन्टमा या त इनबक्समा लेख्नुहोस् र कसरी सिकिन्छ, के तरिका छ म्याथ सिक्ने र दिमागमा चाहिँ लामो समयसम्म राख्नलाई के गर्न सकिन्छ, लङ टर्म मेमोराइज कसरी गर्न सकिन्छ भन्ने कुरा पनि मलाई राम्रोसँग ज्ञान छ। म कुनै दिन त्यो विषयमा पनि भिडियो बनाउनेछु। त्यसले गर्दा तपाईँहरूलाई गाह्रो नमान्ला, देख्ने बित्तिकै कहिले पनि हामी डराउनु हुँदैन, किन भयो कसरी भयो भन्ने कुरा त्यसको सोलुसन र प्रुफसहित त भन्ने म छु नि होइन। त्यसले गर्दा नानी बाबुहरूलाई पनि सिकाउन गर्नुहोला र आफूले पनि नानी बाबुहरूको आहार व्यवहारमा चाहिँ सुधार ल्याउनु होला भन्न म चाहन्छु। हेर्नुहोस् है, जस्तै जेरो एक्सपोनेन्ट, मैले बारम्बार यस्ता फोटाहरू त मेरो फेसबुक वालमा पनि छ, तपाईँहरू हेर्नुहोला। यदि तपाईँहरूले चाहिँ बुझ्ने प्रयास गर्नुभयो भने 100% बुझ्नुहुन्छ है। यो चाहिँ नेपालीमा लेख्दै पनि हुन्थ्यो, तर जति जति ठुलो क्लास जाँदै जानु गर्दै गर्नुहुन्छ तपाईँहरू इङ्ग्लिसमा मात्रै भेट्नुहुन्छ है। जेरो एक्सपोनेन्ट भनेको छ क्या, जिरो एक्सपोनेन्ट रुल। एक्सपोनेन्ट भनेर थाहा छ, घात हो, घात हो, पावर हो होइन। जिरो भनेको शून्य घाताङ्कको नियम भने हो यो। वान एक्सपोनेन्ट भनेको एउटा मात्रै घात भएको नियम भने हो। प्रडक्ट रुल भनेको गुणनको रुल नियम हो भने हो। यिनी सबै विषयमा मैले भिडियो बनाइदिएको छु, साना टुक्रा टुक्रा बनाएर, किनकि विद्यार्थी भाइहरूले सजिलै बुझौन् भनेर मैले फेसबुकमा पनि युट्युबमा पनि मैले राखिदिएको छु, उहाँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र क्वेसेन्ट रुल, क्वेसेन्ट भनेको भागको नियम, पावर अफ पावर भनेको पावरको पनि पावर। जस्तै यहाँ छ टू छ टू छ टू छ, अब यो बेस हो, यो टू हो, यो टू हो भनेपछि यो दुईको पनि घात भनेको क्या। पहिला यो बेस भयो, बेसको घात यो भयो, यसको घात यो भयो, मतलब यसको पावर यो भयो भने जस्तै गरेर यहाँ पनि पावर अफ पावर भनेको पावरको पनि power, power of a product भनेको पावरको प्रडक्ट है। पावर भने त हामीलाई थाहा छँदैछ, पावर भने त यो हो, मतलब घात हो। घातको पनि प्रडक्ट भन्ने बित्तिकै कसको त यो यिनी दुईटाको पनि गुणान हो भने हो क्या है। पावर भनेको घात, अफ अ प्रडक्ट भनेको गुणानको पनि के त पावर भनेको है, पावर भनेको घात। अब हेर्नुहोस्, पावर अफ क्वाइसेन्ट भनेको भाग हो, कसको त घात, घाताङ्कको पनि भाग हो भनेको है। जस्तै अब यसको विषयमा मैले अहिले बुझाउँछु फेरि। नेगेटिभ एक्सपोनेन्ट भनेको, नेगेटिभ भनेको त माइनस हो, घटाउको पनि के त घात भनेको है। ल अब मैले बुझाउन सुरु गरेँ, हेर्नुहोस्। जेरो एक्सपोनेन्ट, यदि एक्सको पावर जिरो छ भने त्यसको त्यो बराबर के हुन्छ त एक हुन्छ भन्यो के। मतलब 7को पावर जिरो छ, पावर भने त बुझ्नु भएको छ, एक्सपोनेन्ट, पावर, घाताङ्क, इन्डिक्सेस भनेको एउटै कुरा हुन्, तपाईँहरूले मजाले बुझ्नुहुन्छ। मैले बारम्बार भनेको छु इङ्ग्लिस टर्महरू अहिले यहाँ एक्सपोनेन्ट भयो, अर्को ठाउँ गएर एक्सपोनेन्ट नभएर फेरि पावर पनि हुनसक्छ हैन, इन्डिसेस पनि लेख्न सक्छ, तर तपाईहरु झुक्किनु भएन। स्पेलिङ भन्ने कुरो त एकदम झिना झिना मसिना मसिना बनाएर टुक्रा टुक्रा बनाएर मैले सिकाउन सक्छु भनेर मेरो डियर इङ्ग्लिस टिचर भन्ने युट्युब च्यानलमा जानु होला र मेरो फेसबुक पेज पनि छ खिमबहादुर पुन भन्ने, त्यसमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। मेरो फोटो चाहिँ म्याथकोमा खिमबहादुर पुन भनेर लेखेकोमा चाहिँ म्याथमा चाहिँ याम लेखेको छ, मेरो फोटोमाथि साइन्सकोमा एस लेखेको छ भने इङ्ग्लिसमा ई लेखेको छ। त्यसरी चाहिँ तपाईँले लजिक लगाएर पढ्न सक्नुहुन्छ है, खोज्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ। हेर्नुहोस् अब 7 को पावर 0 छ बराबर 1 हुने रहेछ। मतलब कुनै पनि अङ्कको माथि चाहिँ 0 छ भने त्यसको सिधै बराबर कति हुने भयो त, घात के हुने भयो, बेस 1 हुने भयो है। ल हेर्नुहोस् 1 एक्सपोनेन्ट एक्सको पावर 1 बराबर एक्स। यो बुझ्नुहोस् कि यदि एक्सको पावर एक्स छ 1 छ भने एक्स मात्रै हुन्छ, मतलब मानिन्छ भनेर मैले बीजगणितमा पनि सिकाएको छु। मतलब 7 को पावर 1 छ भने त्यो कति हुने भयो, 7 नै हुने भयो। अङ्कमा बुझ्दाखेरि यो लाइनमा बुझ्ने, अक्षरमा बुझ्दाखेरि यो लाइनमा बुझ्ने है। अब प्रोडक्ट अफ रुल, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। यो 5 6 क्लासदेखि सुरु हुन्छ, मजाले बुझ्न सक्नुहुन्छ। एक्स इन्टु एक्स, यो थोप्लोले इन्टु दिन्छ, x power m x power n. यसको मतलब एक्स एक्स भनेको 2 2 हुन्, किनकि यहाँ एउटा एक्सलाई 2 दिन अर्को एक्सलाई 3 दिन त पाइएन नि हैन। ल यहाँनिर अब यहाँनिर वाइ भइदियो भनेपछि फेरि यहाँ 3 पनि बनाउन सक्नुहुन्थ्यो, किनकि एक्स वाइ भनेर फरक राशि हुन्। त्यसले गर्दा एक्सको power m x power n. यसको मतलब यहाँनिर यिनी दुईटा भनेको गुणा हो। प्रोडक्ट अफ रुल भनेको, प्रोडक्ट भनेको गुणानको रुल। अब के बुझ्नुहोस् भनेपछि यहाँनिर 2 छ, दुईटा 2 भनेको कति हो, 4 हो। यहाँ त्यो गुणा चिन्ह हो। 2 को पावर 3 भनेको 3टा 2 हो, 3टा 2 को गुणन गर्दा 8 हुन्छ, यो दुईटा 2लाई गुणन गर्दा 4 हुन्छ, 8 र 4 को गुणन गर्दा कति हुने भयो, 32 हुने भयो। यसरी चाहिँ बुझिया हो कि है, यसरी बुझ्नु होला। अब हेर्नुहोस्, अब यो मात्र हेरेर बुझ्नु भएन भने त यो हेरेर त बुझ्नु सक्नुहुन्छ नि। म्याथले के भन्छ भने लजिक भन्छ कि आइडिया लगाउने कसरी भयो होला भनेर चाहिँ सोच्नुहोस् क्या एकचोटि है। क्वाइसेन्ट रुल, क्वाइसेन्ट भनेको भागको रुल। जस्तै एक्स एम, यो त भाग चिन्हमा यस्तो डिभाइड दियो भने त भाग हुन्छ है। यो इक्वल भन्दा यतातिर अहिले नहेर्नुहोस् है, यति मात्र हेर्नुहोस्। एक्सको पावर एम एक्सको पावर एन, यदि यो भागमा छ भने अब पावरहरू के गर्छन्, भागमा घट्छन्। मैले बीजगणितको अल्जेब्राको च्याप्टरमा पनि भनेको छु कि पावरहरू भागमा घट्छन्, पावर पावर सेम सेम भन्नेमा तिनीहरू जोड पनि हुन्छ घटाउ पनि हुन्छ, गुणानमा चाहिँ पावरहरू तिन के हुन्छन् त जोडिन्छन् भनेर भनेको छु है। सेम त्यही कुरा। अब हेर्नुहोस्, भाग गर्दैछौँ, पावर एक्स छ, एम छ, यहाँ एन छ, यहाँ 2 राखेँ यहाँ 3 राख्यो भने त हुन्थ्यो नि, यहाँनिर राखिदिएको छ नि त एक्सको पावर 5 7को पावर 2 भने 5मा 2 घटाउँदा कति भयो, 3 भएन। भनेपछि यो र यो त एउटै हो नि त, सेम बेस, त्यसले गर्दा 7 लेखेको। यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, यिनी दुईवटा एउटै भए हिसाबले यहाँ एउटा मात्र एक्स लेख्यौँ। अब एम र एन, एम माइनस एन, अब झुक्किनु भएन कि x power m minus n भने के रहेछ भनेपछि यहाँ पो झुक्किनु भयो त, यहाँ त बुझ्नुभयो नि त तपाईँले, यहाँ त के हुने भयो त अब एक्स माइनस यसरी गराइदिन सकिन्छ। यहाँ 5 माइनस 2 बराबर कति हुने भयो त एक्सको पावर 3। ल हेर्नुहोस् अब है, अब त बुझ्नुभयो होला तपाईँले। हेर्नुहोस् x sorry x x m m, m र एनलाई घटाएको मात्र हो, सेम एक्स एक्स यहीँ लेखिन्छ। यसको मतलब 7 को पावर 5 7 को पावर 2। यो तपाईँले पावर भन्ने बुझ्नु भएको छैन भने 7वटा 5 भनेको, सरी 5वटा 7 भनेको यो 7 को पावर 2 भनेको दुईवटा 7 भनेको है। यिनी दुईवटा सेम 7 7 भएको हिसाबले एउटा मात्र 7 लेख्ने। अब पावर घटाइदिने, 5मा 2 घटाएको छ, 5 माइनस 2 कति हुन्छ त 3 हुन्छ। यो 7 भनेको पनि सेम यो हो फेरि हैन, त्यसले गर्दा 7 को पावर 3 भयो। यसको मतलब क्वाइसेन्ट रुल भनेको के रहेछ त, भागको रुल, भागको घातको रुल के रहेछ, पावरहरू घट्ने रहेछन्। भागको product of rule, law of इन्डिसेसमा law of exponent अर्थात् घाताङ्कको नियममा पावरहरू के हुन्छन् त, यी पावरहरू के हुन्छन्, गुणा जोडिन्छन् है। पावरहरू के हुन्छन्, पावरहरू जोडिन्छन्। यहाँनिर power of a product, power of a product भन्छ। प्रडक्ट भनेको के हो त, प्रडक्ट भनेको गुणा है, पावर प्रडक्ट भनेको के हो, गुणा हो है। अब हेर्नुहोस् एक्स यहाँनिर के हुने गुणा चिन्ह हुन्छ, x m, x m whole square हलको एक्स एक्स वाईको होलमा के लेखिया छ? याम लेखिया छ है। यसलाई हल भन्छ कि, हल भनेको याम। यो एक्सको पनि याम हो, वाइको पनि याम हो क्या। हेर्नुहोस् न, यहाँनिर दुईटा त गुणामा छँदैछन्, एक्सको पनि याम वाइको पनि याम पावर हो। यसको मतलब यो याम भनेको दुईटैको पावर हो भन्न खोजेको हो। एक्सको पनि पावर छ, वाइको पनि पावर छ भन्न खोजेको। त्यसैलाई चाहिँ हामी के भन्ने रहेछौँ त? Power of a product. Product भनेको यिनी दुईटाको गुणान गर्छौँ, यिनी दुईटाको गुणान गर्छौँ, जति आउँछ त्यसको पनि के हो त? पावर हो भनेको। ती दुईटैमा हामी के गर्छौँ? पावर गर्छौँ, लेख्छौँ भनेको। अब हेर्नुहोस् है, यहाँनिरसम्म बुझिसक्नुभयो, एक्स र वाइको दुईटैमा याम याम लेखिन्छ, किनकि यो याम भनेको कोष्ठभित्रका दुईटै अक्षरको पावरमा थप्नुपर्छ, टाउ यो यिनी अक्षरको टाउकोमा पावर लेख्नुपर्छ भनेको। बराबर 5x को पावर 2। अब यो भन्नु भनेको यो हो, यो भन्नु भनेको पनि यो हो। 5x छ भने यो अब 5मा पनि स्क्वायर लाउने, एक्समा पनि स्क्वायर लाउने, 5x को होल स्क्वायर भन्छ यसलाई है। यसको मतलब 5मा पनि एक्स स्क्वायर, ए, सरी स्क्वायर लाउने, एक्समा पनि स्क्वायर लाउने, यति रुल बुझ्नु पऱ्यो है। अब हेर्नुहोस्, पावर अफ क्वाइसेन्ट भनेको भागको के त? भागको नियम। पावर अफ क्वाइसेन्ट भनेको पावरमा पनि के हुन्छ त? भाग गरिन्छ भने है। जस्तै हेर्नुहोस्, यहाँनिर एक्स डिभाइड वाई, यसलाई एक्स बाई वाई भनेको अहिले यो क्वाइसेन्ट भनेको भागमा देखिएन र? देखियो नि त। हेर्नुहोस्, पावर अफ प्रडक्ट, प्रडक्ट भनेको गुणान हो नि त। गुणानमा पनि के लगाइने? पावर लगाइने। पावर भनेको हो यो हो। हेर्नुहोस्, पावर अफ पावर, अब यहाँ एक्सको पावर त छँदैछ यहाँ, त्यसको पनि फेरि पावर लगाइदिने के त? याम। त्यसले गर्दा पावरलाई पावरले गुणान गर्ने, मतलब हेर्नुहोस् यो एक्स यामलाई यानले गुणान गरेको चाहिँ डट चिन्ह राखेर, यसको मतलब 2 छँदैछ, 2लाई 3ले गुणान गरेको छ क्या, त्यसलाई भन्छ पावर अफ पावर है। अफ भने त को हो? जसलाई इङ्ग्लिस आउँदैन त्यसले चाहिँ मेरो युट्युब च्यानल र रेयर इङ्ग्लिस टिचर र खिमारपुन भन्ने इङ्ग्लिस च्यानल छ, पेज छ, त्यसमा गएर पनि सिक्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, अब यहाँ छ, यहाँनिर बुझिसक्नु होला, पावर अफ क्वाइसेन्ट भनेको भागमा भएको, क्वाइसेन्ट भनेको भाग हो है। अब यसलाई भागमा एक्स बाई वाई भागमा लेखियो, त्यसको पावर भनेको छ, भागको पावर भनेको छ भने पावर के हो? याम हो। यसको मतलब एक्समा पनि पावर, एक्सको पावर पनि याम लेखिदिने, वाइको पावर पनि याम लेखिदिने। हेर्नुहोस् है, एक्स याम लेख्यो माथि, वाई याम लेख्यो, दुवै ठाउँमा हामीले याम लेख्यौँ। पावर हो नि त याम त, पावर भनेको के हो? घात हो नि फेरि है। बराबर 5/7, यो भनेको बुझ्नलाई बनाएको अङ्कमा फेरि 5/7लाई स्क्वायर, दुईटै 5को पनि स्क्वायर लेख्नु पऱ्यो, 7को पनि स्क्वायर लेख्नु पऱ्यो, कुनै गाह्रो छैन है। अब हेर्नुहोस् नेगेटिभ एक्सपोनेन्ट, अब हेर्नुहोस् है एक्स माइनस एम, हेर्नुहोस् एक्स भनेको कुनै अङ्क हो भन्ने बुझ्नुहोस्, सपोज 7 अङ्क रहेछ राखिदियो यहाँ, एम भनेको कुनै अङ्क हो भन्ने बुझ्नुहोस्, कति हो? 2 रहेछ भन्ने बुझ्नुहोस् है। अब यो त इक्वल बनाइदिएको छ। अब यदि माथि यसको मुनि 1 हुन्छ है जहिले पनि, तर सम्झिने मात्रै हो। यदि यहाँनिर मैले सम्झाउन मात्र लेखेको हो है, जहिले पनि 1 हुन्छ भन्ने बुझ्नुहोस्। यदि माथि चाहिँ एक्स माइनस एम छ भने यसलाई चाहिँ रिसिप्रोकल अर्थात् उल्टाउँदाखेरि तल आउँदा प्लस हुन जान्छ भने हेर्नुहोस् है, प्लस हुन जान्छ। तर यहाँनिर अगाडि प्लस चिन्ह भयो भने हामी लेख्दैनौँ। जस्तै 3x भयो भने माइनस 2x भयो भने यसको अगाडि जहिले पनि प्लस हुन्छ भनेको थिएँ मैले। त्यस्तै गरेर यहाँनिर पनि यो यामको अगाडि जहिले पनि के हुन्छ? प्लस हुन्छ भन्ने सम्झिनु पऱ्यो है। अब जब उल्टिँदाखेरि त यो एक त माथि गएको हो, त्यसले गर्दाखेरि अब हामी कसरी बुझ्यौँ त? 1 बाई एक्सको पावर एम भनेर लेख्यौँ है। तर यो मैले 1 बराबर बट्टामा लेखेर 1 चाहिँ बुझाउनलाई मात्र बनाएको है। ल अब बराबर 7 माइनस 2 अङ्कमा बुझाउन लेखेको छ, फेरि बराबर यसलाई पनि इक्वल पनि भन्छ बराबर पनि भन्छ है। इक्वल 1 बाई 7को पावर 2 केमा आयो त? 2 प्लसमा आयो, किनकि यहाँ प्लस चिन्ह हुन्छ है, माइनस लेखिन्न। यसको मतलब यसको मुनि पनि 1 राखिदिएपछि के हुन्थ्यो, यो उल्टो चेन्ज हुँदा यो 1 माथि गयो, यो चाहिँ तल आयो। तल आउने बेला के हुने रहेछ त? प्लसमा लेखिने रहेछ है। हस्, यति भन्दै मेरा प्यारा विद्यार्थी भाइ बहिनी तथा म्याथ सिक्न चाहने साथीहरूलाई यहीँ मेरो छोटो भिडियो अन्त्य गर्न चाहन्छु। तपाईँले यो भिडियो मन पराएमा लाइक गर्नुहोला र सेयर गर्नुहोला र मलाई फलो गर्नुहोला। यदि तपाईँले फलो गर्नुभयो भने तपाईँ पनि र तपाईँका बच्चा बच्ची पक्कै पनि पछि पर्नेछन् भन्ने म चाहन्छु।
मैले आशा गरेको छु तपाईँहरूले चाहिँ मलाई फलो गर्नुहुन्छ र आफ्नो साथीहरूलाई पनि फलो गर्न रिक्वेस्ट गर्नुहुन्छ भन्ने चाहन्छु। हवस् त, धन्यवाद।